आज विजयादशमी दुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट टीका जमरा थापी आशीर्वाद लिने क्रम सुरु। संविधान मार्फत प्राप्त राजनीतिक उपलब्धिको जगेर्ना गर्दै समुन्नत नेपाल निर्माणमा अग्रसर हुन राष्ट्रपति भण्डारीको आग्रह। आन्तरिक राष्ट्रियता बलियो पार्दै संविधान कार्यान्वयन गर्न एकता र सहकार्यमा प्रधानमन्त्री दाहालको जोड। एसियामा जिका भाइरसको संक्रमण फैलिने सम्भावना उच्च रहेको विश्व स्वास्थ्य संगठनको चेतावनी। र महिला विश्वकप क्रिकेटको एसियाली छनौटमा नेपालले चीनलाई हरायो। न्युजिल्यान्ड विरुद्धको टेस्ट सिरिज इन्डियाद्वारा व्हाइट वास। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रतीक्षा र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
विजयादशमीको अवसरमा हिन्दू धर्मावलम्बीले मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका र जमरा लगाएर मनाइरहेका छन्। नेपाल पञ्चाङ्ग निर्णायक समितिले टीकाको लागि बिहान 8:45 को उत्तम साइत निकालेको थियो। विजयादशमी आफैमा शुभ दिन भएकाले आज टीका लगाउन साइत खोज्नु नपर्ने पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष रामचन्द्र गौतमले बताउनुभयो। आज मान्यजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको जमरालाई समृद्धिको प्रतीकको रूपमा मानी लगाउने गरिन्छ। घटस्थापनाका दिन स्थापना गरिएको पूर्ण कलशको जलबाट अभिषेक गरी आज मान्यजनबाट टीका र प्रसाद लगाउने गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयादशमी बडा दशैंकै सबैभन्दा महत्त्वपूर्ण दिन मानिन्छ। त्रेता युगमा आजकै दिन भगवान रामले असत्यको प्रतीकको रूपमा लिएका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजयादशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ। दशैं घर तथा पूजा कोठामा विधिपूर्वक राखिएको जमरा आजैका दिन देवी पूजा विसर्जन गरी निकालेपछि पूर्ण घडाको जलले अभिषेक गरी आफ्ना मान्यजनबाट नवदुर्गा भवानीको प्रसादका रूपमा टीका र जमरा लगाइन्छ।
विजयादशमीको अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा सुख, शान्ति र समृद्धिका लागि कामना गर्नुभएको छ। राष्ट्रपतिको सन्देशमा भनिएको छ, अनेकतामा एकता र सबै जात जाति र धर्मावलम्बीहरूको साझा फुलबारीको प्रतीकका रूपमा रहेको हाम्रा चाडपर्वले भौगोलिक, धार्मिक, सांस्कृतिक, जातीय र भाषिक विविधतालाई आपसमा गाँसेर सामाजिक सद्भाव, राष्ट्रिय एकता र नेपालीको साझा पहिचान कायम गर्न महत्त्वपूर्ण योगदान कायम गरेका छन्। विभिन्न धर्मावलम्बीका विशिष्ट परम्पराहरू सांस्कृतिक धरोहर र सहिष्णुताका रूपमा रहेका छन्। पर्वले हिमाल, पहाड, तराईमा रहेका विभिन्न जात जाति, भाषा र धर्ममा रहेका नेपाली बीच आपसी भ्रातृत्व कायम गर्न शक्ति प्रदान गर्ने विश्वास राष्ट्रपतिको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले जारी गर्नुभएको शुभकामना सन्देशमा संविधान कार्यान्वयनको क्रममा देखिएका असन्तुष्टिलाई आपसी संवाद, सहमति र सहकार्यको माध्यमबाट सम्बोधन गर्दै विभिन्न तहको निर्वाचन गरेर संविधान कार्यान्वयनलाई तीव्रता दिन सबैलाई प्रेरित गरोस् भन्ने कामना गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दशैंको शुभकामना दिँदै स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्नुभएको छ। प्रधानमन्त्रीले दशैं लगायतका हाम्रा सांस्कृतिक पर्वहरूले नेपाली समाज र मानव जीवनमा भ्रातृत्व, भावनात्मक एकता र राष्ट्रिय गौरवका निम्ति विशिष्ट योगदान पुर्याउँदै आएको बताउँदै सन्देशमा यसलाई विकसित तुल्याएर राष्ट्रिय एकता हासिल गर्दै समृद्धि र सामाजिक परिवर्तनलाई संस्थागत गर्नु आजको हाम्रो कार्यभार रहेको उल्लेख गर्नुभएको छ। नेपाल यति बेला लामो राजनीतिक परिवर्तनबाट प्राप्त गणतन्त्र, संघीयता, समावेशिता, सामाजिक न्यायसहितको प्रगतिशील चरित्र बोकेको संविधानको स्वीकार्यता बढाएर कार्यान्वयन गर्ने चरणमा रहेको बताउँदै उहाँले सन्देशमा भन्नुभएको छ, राजनीतिक र सामाजिक परिवर्तन प्राप्तिका लागि हामीले जुन बलिदानी र एकताको प्रदर्शन गर्यौं, आन्तरिक राष्ट्रियता बलियो पार्दै संविधान कार्यान्वयन गर्न यस्तै एकता र सहकार्य हाम्रा लागि अनिवार्य भएको छ। प्रधानमन्त्रीले भूकम्पको पुनर्निर्माण र राष्ट्रिय नवनिर्माण पनि मुलुक सामु चुनौतीपूर्ण अवसरका रूपमा उभिएको उल्लेख गर्दै एकता, सहकार्य र विविधताको आत्मसातीकरणले चुनौतीलाई अवसरमा बदल्न सकिने बताउनु भएको छ। यस्तै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि विजयादशमीको अवसरमा शुभकामना दिनुभएको छ। उहाँले सबै राजनीतिक दल तथा जिम्मेवार निकायले आफ्ना दलगत स्वार्थ त्यागेर मुलुकको विकासका लागि संविधान कार्यान्वयनमा लाग्नुपर्ने बताउनु भएको छ। संविधान समय, परिस्थिति र आवश्यकता एवं जनचाहना अनुसार संशोधन गर्न सकिने भन्दै विद्यमान समस्याको शान्तिपूर्ण ढङ्गबाट आपसी सद्भाव र एकताको आधारमा समाधानका लागि जिम्मेवारीपूर्वक अग्रसर हुन उहाँले सबैमा आग्रह गर्नुभएको छ। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुभकामना व्यक्त गर्दै यस पर्वले संविधानले निर्धारित गरेको समय सीमामा संविधानको प्रभावकारी कार्यान्वयनका लागि सबै राजनीतिक शक्तिमा प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नुभएको छ।
अध्यक्ष ओलीले आज दिनुभएको सन्देशमा बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक नेपाली बीचको एकता र सद्भावको निरन्तरता एवं राष्ट्रिय एकताका लागि पनि कामना गर्नुभएको छ।
बडा दशैंको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वसाधारणलाई टीका लगाइदिनु भएको छ। शीतल निवासमा दिउँसो 2 बजेपछि राष्ट्रपति भण्डारीले सर्वसाधारणलाई टीका लगाइदिनु भएको हो। सर्वसाधारणको लामो भएकाले टीका थाप्ने कार्यक्रम साँझसम्म चलेको थियो। राष्ट्रपति भण्डारीले प्रधान न्यायाधीश सुशीला कार्कीलाई पनि टीका लगाइदिनु भएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व मन्त्री, सांसद, सुरक्षा निकायका प्रमुख लगायतले टीका तथा प्रसाद ग्रहण गर्नुभएको राष्ट्रपतिका प्रेस सल्लाहकार माधव शर्माले जानकारी दिनुभयो। यसअघि बिहान 8:45 शुभ साइतमा राष्ट्रपति भण्डारीले हनुमान ढोका दरबारका मूल पुजारी देवराज अर्यालबाट टीका तथा जमरा ग्रहण गर्नुभएको थियो। राष्ट्रपतिले परिवार र आफन्तजनलाई पनि सोही साइतमा टीका लगाइदिनु भएको थियो। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सर्वसाधारणलाई टीका लगाइदिनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बडा दशैंमा टीका ग्रहण नगरेर पारिवारिक जमघटका साथ मनाउनु भएको छ। टीका नलगाए पनि दाहालले परिवार र आफन्तसँग बसेर यो चाड मनाउनु भएको उहाँका सहयोगीहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि यसपटकको दशैंको टीका लगाउनु भएन। सभापति देउवाका भतिजोको निधनका कारण टीका नलगाउनु भएको उहाँका स्वकीय सचिव भानु देउवाले बताउनुभयो।
अघिल्लो वर्ष नाकाबन्दी र मधेस आन्दोलनका कारण दशैं राम्रै मनाउन नपाएका मोरङका ग्रामीण बस्तीमा यसपालि भने दशैंको रौनक बेग्लै छ। दशैं मेला, दुर्गा पण्डाल आदिले गाउँको माहौल नै परिवर्तन गरेको हाम्रा विराटनगर सहकर्मी जितेन्द्र शाहले पठाएको रिपोर्टमा उल्लेख छ।
बन्दी र नाकाबन्दीले गत वर्ष सामान्य जनजीवनको लागि सङ्घर्ष गरिरहेको मोरङको दक्षिण पूर्वी ग्रामीण भेग यसपालि दशैंमै भएको छ। पोहोर आन्दोलनको अखडा मानिएको मोरङको कटहरी बजार, लोहन्द्रा खोला छेउको रामचोक, कर्सिया सोराबाग, रंगेली र डाइनियामा मेला लागिरहेको छ। पाइला पछि दुर्गा पण्डाल र स्वागतद्वारहरू खडा गरिएका छन्। मन्दिर र शक्ति पीठहरू झकीझकाउ पारिएका छन्। आदिवासी सन्थाल र झाँगड लोकधुन एवं परम्परागत गीतमा झुमिरहेका छन्। सबैतिर गीत सङ्गीत र बाजागाजा गुन्जायमान छन्। मनगै बस, टेम्पो र विद्युतीय रिक्सा चलिरहेको हुनाले यसअघिको वर्ष जस्तो शास्ति खेप्नु नपरेकोमा दशैं मनाउनेहरू मक्ख छन्। प्रचण्ड गर्मी र झरीको समेत प्रवाह नगरी हिलामय बाटो छिचोल्दै गाउँलेहरू ट्र्याक्टरमा सवार भई मेला र पूजा स्थलमा पुगिरहेका छन्। मन्दिरहरूकै नगर भनेर चिनिएको मोरङको पूर्व सदरमुकाम रंगेलीमा बिहानदेखि सुरु भएको रमझम उत्कर्षमा छ। वरिपरिका गाउँहरू र बिहारको विभिन्न ठाउँबाट मेला भर्न आएकाले भरिभराउ छ। मोरङको यस ग्रामीण भेगको 6 ठाउँमा ठूलो मेला र लगभग हरेक ठाउँमा दशैं बजार लागेको छ। टीका र जमरा संस्कृतिलाई मधेसका गाउँलेहरू मजाले स्वीकारेको देखिन्छ। निधारमा रातो टीका, कान र शिरमा जमरा थापेर हिँडिरहेका मनोरम दृश्यहरू जताततै देखिएको छ। सप्तमीदेखि नै भिडभाड हुन थालेकोले मोरङको रंगेली स्थित ऐतिहासिक काली मन्दिर र चिसाङ खोला छेउको संसारी माई थानमा पूजा गर्नेको ओहिरो छ। यी देवस्थलहरूमा पूर्वाञ्चलभरि र भारतको विभिन्न ठाउँबाट भक्तजन आउँछन्। किनमेल गर्नेको तातीले तीन दिनदेखि आराम गर्न नपाएको स्थानीय फलफुल व्यवसायी धीरेन्द्र शाहले बताए। यहाँ द्वादशीसम्मै चहलपहल हुन्छ। यहाँको मेलामा पहिलो दिन नेपालीको र दोस्रो दिनदेखि भारतीयहरूको भिड लाग्छ। सीमावारीको यस ग्रामीण भेगको मेलाहरूमा पाइने शुद्ध एवं स्वादिलो परिकारहरूको स्वाद लिन पारीका बिहारी आगन्तुकहरू आउँछन्। दशैं जस्तो चाडपर्वको मजा गाउँमै हुने गरेको स्थानीय विनोद मण्डलले बताए। कुनै पनि अन्य चाडपर्व भन्दा यी देहाती बस्तीमा दुर्गा पूजाको भव्यता कम नहुने गरेको अर्को स्थानीय जसो ठाकुरले बताए। मधेस र देशमा शान्ति हुँदा यसपटक दशैंमा रौनक र मिठास थपिएको छ। रेडियो कान्तिपुरका लागि मोरङको रंगेलीबाट जितेन्द्र शाह।
मोरङका ग्रामीण बस्तीमा यसपालिको दशैंको रौनक बारेको यो रिपोर्टपछि कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गत वर्ष वैशाख 12 गते गएको शक्तिशाली भूकम्पपछि परकम्प जाने क्रम अझै रोकिएको छैन। दोलखा केन्द्रबिन्दु भएर आज पनि 4.6 म्याग्निच्युडको परकम्प गएको छ। अपराह्न 12:53 जाँदा परकम्प गएको हो। गत वर्ष वैशाख 12 गते गएको 7.6 म्याग्निच्युडको भूकम्पपछि हालसम्म 4 म्याग्निच्युड माथिका 469वटा परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
कपिलवस्तु डायरीमा मनोज पौडेलको नमस्कार। मुलुककै नमुना बनेको तिलौराकोट साझेदारी वनमा वन्यजन्तु बढेका छन्। गतिलो आहार विहार पाउँदै गएपछि दोब्बर बढी वन्यजन्तु बढेका छन्। वैज्ञानिक वन व्यवस्थापनमा नेपालकै नमुना बन्दै गएको वन वासस्थानका लागि सुरक्षित बन्दै गएपछि उनीहरूको संख्यामा वृद्धि भएको हो। 4 वर्ष यतादेखि वनमा व्यवस्थित रूपमा वन जंगल संरक्षणको काम थालिएको हो। वनलाई चारैतिरबाट तारबार गरेर संरक्षण गर्दा मानव आवतजात कम हुनु, अतिक्रमण नहुनु र वन क्षेत्रमा चारैतिर बाक्लो रुख बिरुवा र झाडी बढ्दै जाँदा वन्यजन्तु मैत्री वासस्थान बन्दै गएको तिलौराकोट साझेदारी वनका अध्यक्ष जयप्रकाश पाण्डेले बताउनुभयो। पोलियो रोग नियन्त्रण गर्न महत्त्वपूर्ण मानिने आइभीपी खोप इन्टरेक्टिभ पोलियो भ्याक्सिन जिल्लामा अभाव छ। 2 महिना बढीदेखि अभाव हुँदा बालबालिकालाई खोप दिन सकिएको छैन। बालबालिकाले जन्मेको 14 सातामा सिरिन्जबाट दिइने खोप नहुँदा उनीहरूलाई त्यसै फर्काउने गरिएको छ। टिटी, हेपाटाइटिस र हिपसँगै उक्त खोप पनि लगाइन्थ्यो। स्वास्थ्य कार्यालयका खोप अधिकृत लक्ष्मेश्वर झाले भने अभाव हुँदा लगाउन छाडिएको छ। क्षेत्रीय मेडिकल स्टोर बुटवललाई पटक पटक आग्रह गर्दा पनि नपठाउँदा समस्या भएको बताउनुभयो। बाहपुर तितिर्खी पुण्यमा तितिर्खी सडक समयमै पूरा नगर्ने कम्पनीसँग ठेक्का तोडेर कारवाही प्रक्रिया अघि बढाइएको छ। काममा लापरवाही गरेको भन्दै जिबिसले काठमाडौँको बानेश्वर स्थित एपेक्स मिचीको जेबी कन्स्ट्रक्सन कम्पनीलाई 43,06,000 जरिवाना गरेको छ। सार्वजनिक खरिद ऐन अनुसार ढिलो काम गरे बापत जरिवाना र हर्जाना रकम तोकिएको हो। 69 वैशाख 7मा सम्झौता गरी काम थालिएको थियो। 1 वर्षभित्र निर्माण पूरा गर्ने गरी ठेक्का लिई 3 वर्ष बढी भइसक्दा पनि काम नसकी सम्पर्क बाहिर बसेकोले कारवाही गरिएको जिल्ला प्राविधिक कार्यालयका इन्जिनियर राजेश सैनीले बताउनुभयो। उपचारमा सरल र सहज रूपमा पहुँच बढाउन महाराजगञ्ज गाविसले महिला स्वयंसेविकालाई मोबाइल प्रदान गरेको छ। गाउँका महिलाका गर्भजाँच, सुरक्षित प्रसुति र खोप लगायतका अन्य स्वास्थ्य उपचारका सूचना आदान प्रदान गर्न प्रत्येक वडाका स्वयंसेविकालाई मोबाइल प्रदान गरिएको हो। गाविसद्वारा आयोजित आयव्यय सार्वजनिक तथा वार्षिक समीक्षा गोष्ठीमा 24 महिला स्वयंसेविकालाई दिएको। गाविसको लक्षित वर्गको बजेट 45,000 लागतमा दिएको हो। महाराजगञ्ज प्राथमिक उपचार सेवा केन्द्रका प्रमुख विद्याधर पाण्डेले स्वयंसेविकालाई मोबाइल दिँदा ग्रामीण क्षेत्रका महिलाले स्वास्थ्य संस्थामा पहुँच अझ बढ्ने बताउनुभयो। हवस् त, कपिलवस्तु डायरी आजलाई यति नै। मनोज पौडेललाई बिदा दिनुहोस्। नमस्कार।
मनोज पौडेलको कपिलवस्तु डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दशैंका लागि उपत्यकाबाट हवाई मार्ग हुँदै 20,000 बढी यात्रु बाहिरिएका छन्। फुलपातीदेखि हिजो महानवमीसम्म 20,000 भन्दा धेरै यात्रु विभिन्न गन्तव्यतर्फ गएको नेपाल वायुसेवा संघले जनाएको छ। संघका प्रवक्ता घनश्याम आचार्यले दिनुभएको जानकारी अनुसार फुलपाती यता दैनिक 5,000देखि 5,500को हाराहारीमा यात्रु बाहिर गएका हुन्। सामान्य अवस्थामा दैनिक 3,000देखि 3,500को हाराहारीमा यात्रु जाने गरेका थिए। दशैंको चापलाई मध्यनजर गरी निजी वायु सेवा कम्पनीले अतिरिक्त उडान पनि भर्दै आएका छन्। अहिले नियमित रूपमा हवाई सेवा पुर्याउने मुख्य विमान कम्पनीमा बुद्ध, यति, तारा, सौर्य, सिमरिक, सीता र गोमा एयरलाइन्स छन्। नेपालका निजी क्षेत्रका 17वटा विमान तथा हेलिकप्टर कम्पनीले हवाई सेवा दिँदै आएका छन्। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले दशैंलाई लक्षित गरी विभिन्न गन्तव्यमा नियमित बाहेक थप दैनिक 12वटा उडान भर्दै आएको छ। फुलपातीदेखि विजयादशमी टीकासम्मका लागि नन सेड्युल 12वटा उडान भर्दै आएको निगमका प्रवक्ता रामहरि शर्माले जानकारी दिनुभयो।
पछिल्लो समय मोबाइल फोनको प्रयोगमा वृद्धि भएको एक तथ्याङ्कले जनाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार international mobile equipment identifier IMEI number दर्ता प्रक्रिया सुरु गरेको 6 महिनामा 25 लाख मोबाइल फोन प्राधिकरणमा दर्ता भएका छन्। गत वैशाखमा दर्ता प्रक्रिया सुरु गरेको प्राधिकरणमा 40,94,300 मोबाइल दर्ता भएको प्राधिकरणका प्रवक्ता मीन प्रसाद अर्यालले जानकारी दिनुभयो। गत आर्थिक वर्षमा 49,90,000 मोबाइल सेट भित्रिएकोमा चालु आर्थिक वर्षमा 20% धेरै हुने सम्भावना रहेको प्राधिकरणले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। एसियामा जिका भाइरसको संक्रमण फैलने सम्भावना उच्च रहेको विश्व स्वास्थ्य संगठन WHOले चेतावनी दिएको छ। सिंगापुरमा जिका संक्रमितको संख्या 100 भन्दा बढी रहेको र थाइल्यान्डमा पनि केही संक्रमित फेला परेको भन्दै WHOले संक्रमण अझै फैलन सक्ने चेतावनी दिएको हो। वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै WHOले जिका भाइरस फैलाउने एडेस नामक लामखुट्टे एसियाली मुलुकमा धेरै रहेकाले संक्रमण फैलने सम्भावना उच्च रहेको जनाएको हो। जिकाको संक्रमण हालसम्म 70वटा मुलुकमा देखा परिसकेको छ। एसिया प्रशान्त क्षेत्रका मात्रै 19 मुलुकमा संक्रमण भेटिएको छ। WHOको निर्देशक मार्गरेट चेनले जिका संक्रमण नियन्त्रणका लागि उपायको खोजी भइरहेको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ।
मोबाइल कम्पनी सामसुङले ग्यालेक्सी नोट 7 स्मार्टफोन उत्पादन बन्द गरेको छ। मोबाइल डिभाइसमा आगो लागेको खबर पटक पटक आएपछि दक्षिण कोरियाली कम्पनी सामसुङले नोट 7 को उत्पादन बन्द गरेको हो। फोनमा आगो लागेको गुनासो बढेपछि सामसुङले यसअघि नै उत्पादन घटाएको थियो। कम्पनीले बजारमा गइसकेका फोन फिर्ता लिने वा अर्को फोनसँग सट्टा गर्न सक्ने अनुमान गरिएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। आइसिसी विश्वकप क्रिकेट 2017 को एसियाली छनौटमा नेपालले पहिलो जित निकालेको छ। चीनलाई 20 रनले पराजित गर्दै नेपालले विश्व छनौट खेल्ने सम्भावना कायम राखेको हो। नेपालले तेस्रो खेलबाट 2 अङ्क जोड्दा चीन भने अङ्कविहीन छ। आज भएको अर्को खेलमा हङकङलाई 17 रनले हराउँदै थाइल्याण्ड 6 अङ्कमा शीर्ष स्थानमा उक्लिएको छ। प्रतियोगिता अन्तर्गत आफ्नो तेस्रो खेलमा सुधारिएको ब्याटिङ गरेको नेपालले कसिलो बलिङ गरेको थियो। 96 रनको लक्ष्य पछ्याएको चीनका ब्याट्सम्यान नेपाली बलर सामु निरीह देखिएका थिए। चीनले निर्धारित ओभरमा 8 विकेट गुमाएर 75 रन मात्र जोड्न सक्यो। सीता राणा मगर, सरिता मगर र शबनम राईले 2-2 तथा इन्दु वर्माले 1 विकेट लिइन्। यसअघि हङकङको कोउलुन क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 9 विकेट गुमाएर 95 रन बनाएको थियो। इनिङ्सकै अन्तिम बलमा बोल्ड हुनु अघि नेरी थापाले सर्वाधिक 37 रन बनाइन्। 42 बलको सामना गरेकी नेरीले 2 छक्का र 2 चौका प्रहार गरिन्। यस्तै निर्मला कुमारी शाहीले 14 र ज्योति पाण्डेले 10 रन बनाइन्। नेरी थापा र ज्योति पाण्डेले 5औं विकेटका लागि 35 रनको साझेदारी गरेपछि नेपाल सम्मानजनक योगफल तयार पार्न सफल भयो। ली इङ इङले 5 विकेट लिइन्। चिनिया बलरले 15 रन अतिरिक्त दिएका थिए। डबल राउन्ड रोबिनका आधारमा जारी प्रतियोगिता अन्तर्गत आफ्नो चौथो खेलमा नेपालले पर्सि हङकङसँग प्रतिस्पर्धा गर्नेछ।
क्रिकेटकै अर्को प्रसङ्गमा इन्डिया विरुद्धको तेस्रो टेस्टको चौथो दिन न्युजिल्यान्डले एकै सेसनमा 9 विकेट गुमाएपछि 321 रनको हार बेहोरेको छ। चौथो दिनको खेल बिना विकेटको नोक्सानी 28 रनबाट सुरु गरेको इन्डियाले 3 विकेटको क्षतिमा 216 रनमा दोस्रो इनिङ्स डिक्लेयर गरेपछि न्युजिल्यान्डले 475 रनको विशाल लक्ष्य पाएको थियो। दोस्रो इनिङ्समा इन्डियाका रविचन्द्रन आश्विनले 7 विकेट लिएपछि न्युजिल्यान्डले तेस्रो टेस्टसँगै श्रृङ्खला पनि 3-0 गुमाएको हो। किविज टोलीका रोस टेलरले सर्वाधिक 32, मार्टिन गुप्टीले 29 र केन विलियमसनले 27 रनको योगदान गरे। इन्डियाका रविन्द्र जडेजाले 2 विकेट लिए। यसअघि चेतेश्वर पुजाराले अभिजित 101 रन जोडेपछि इन्डियाले दोस्रो इनिङ्समा पनि शानदार प्रदर्शन गरेको थियो। गौतम गम्भीरले 50 रन जोड्दा अजिन्क्य रहाणे 23 रनमा अभिजित रहे। तेस्रो टेस्टमा 13 विकेट लिएका Ashwin man of the match घोषित भए। आश्विन नै म्यान अफ the series पनि भए। इन्दोरमा टस जितेर ब्याटिङ गरेको इन्डियाले पहिलो इनिङ्स 5 विकेटको क्षतिमा 557 रनमा डिक्लेयर गरेको थियो। सो इनिङ्समा क्याप्टेन विराट कोहलीले डबल सेन्चुरी प्रहार गरेका थिए। त्यस्तै अजिन्क्य रहाणेले 128 रन जोडे। न्युजिल्यान्ड भने पहिलो इनिङ्समा 279 रनमा अल आउट भएको थियो। अब त्यो साथै बेला कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्रतीक्षा र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।